यहाँहरूलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह, जय मसीह। ल, हामीले सिक्न लागेका छौँ। हामीले प्रभुको आशिष लिनको लागि हामी खुल्न पर्छ, है, खुल्न पर्छ। यी दिनहरूमा हामीले सिक्न लागेको कुरो चाहिँ हामीहरूको निम्ति प्रभुले एउटा यस्तो जीवन राखिदिनु भएको छ, जुन जीवन चाहिँ आत्मामा जिउने जीवन, आत्मिकी आयाममा जिउने जीवन। गएको महिना मैले यसबारेमा बताएको थिएँ, आत्मिकी आयाममा जिउन सिकौँ। आज त्यसको दोस्रो भाग हामीहरू सुन्न गइरहेका छौँ। हामीले हेर्न लागेको थियौँ कि कसरी हामीले जान्न पर्ने कुरो चाहिँ परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको हो। हामी को हौँ, म को हुँ भन्ने प्रश्नको उत्तर चाहिँ हामी परमेश्वरका सृष्टि हौँ। यो कुरो हामीले जान्न पर्छ, हामी परमेश्वरका सृष्टि हौँ। गएको महिना हामीले हेर्न लागेको कुरो चाहिँ परमेश्वरले हामीलाई कस्तो बनाउनु भएको छ। उत्पत्ति 1:26 र 27 अनुसार त्यहाँ लेखेको छ कि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ भनेर परमेश्वरले भन्नुभयो। आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाऊ भनेर परमेश्वरले भन्नुभयो। अनि 27 पदमा प्रभुले यो पनि भन्नुभयो कि तिनीहरूलाई नर र नारी गरिकन बनाऊ। यस कारणले गर्दाखेरि हामीले जान्न पर्छ हामी परमेश्वरका सृष्टि हौँ। हामी कस्तो बनाइएका छौँ? हामीहरू परमेश्वर जस्तै बनाइएका छौँ। अनि अर्को कुरो पनि हामीले हेर्न लागेका थियौँ कि परमेश्वरले हामीलाई कसरी बनाउनु भयो त। परमेश्वरले उत्पत्ति 2:7 अनुसार परमेश्वरले जमिनबाट मानिस बनाउनु भयो, मानिसको शरीर बनाउनु भयो, अनि त्यसको नाकमा जीवनको सास फुकिदिनु भयो, अनि मानिस जीवित प्राणी भयो। हामीले हेर्न लागेको थियौँ कि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। अनि हामीले हेर्न लागेको थियौँ कि कसरी परमेश्वर आत्मा, प्राण र शरीरमा परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो। अनि आज मानिस शरीर, प्राण र आत्मा भएको जीवित प्राणी भएको छ। शरीर, प्राण र आत्मा भएको। अदनको बगैँचामा जब परमेश्वरले आदम र हवालाई बनाउनु भयो, आदम र हवा चाहिँ त्यो आत्मिकी आयाममा उनीहरू जिउन लागेका थिए। किनभनेदेखि उनीहरूको प्राणभित्र आत्मा थियो। प्राणभित्र आत्मा, आत्माले नै उनीहरूको प्राणलाई परमेश्वरका कुराहरू सिकाउने कुरो, अराउने कुरो, परमेश्वरका कुराहरू, किनकि भित्रबाट नै, भित्र आदम र हवाको भित्रबाट नै परमेश्वरका कुराहरू निस्किराखेको थियो। किनकि परमेश्वरको आत्मा आदम र हवा भित्र हुनुहुन्थ्यो। अनि त्यति मात्र होइन, आदम र हवाको प्राण चाहिँ शरीरभित्र थियो, शरीरभित्र थियो। भित्र आत्मा, आत्माले प्राणलाई डोर्याउने कुरो, अनि प्राणले शरीरलाई डोर्याउने कुरो थियो। अनि उनीहरू यसरी परमेश्वरसँगको त्यो मिलापमा, परमेश्वरसँगको मिलापमा उनीहरूले आत्मिकी आयामको जीवन उनीहरू जिउन लागेका थिए। हामीले यो पनि हेर्न लागेको थियौँ कि कसरी आदम र हवाको जीवनमा परमेश्वरले उनीहरूलाई जुन कुरो नगर्नु भन्नुभएको थियो त्यही कुरो उनीहरूले गरेको कारण उनीहरूको आत्मिकी मृत्यु भएको थियो। गएको महिना मैले आत्माको मृत्यु भन्ने शब्द चलाएको थिएँ। त्यसलाई म त्यसलाई अर्को शब्दमा भन्न चाहन्छु, आत्मामा मृत्यु भएको, आत्मामा मृत्यु भएको। किनकि यो कुरा हामीले देख्न सक्छौँ, जब मान्छे शरीरमा मर्छ, जब मान्छे शरीरमा मर्छ भनेको शरीरमा मर्नु भनेको चाहिँ उसको शरीरबाट प्राण र आत्मा निस्केर जाने कुरो हो। प्राण र आत्मा निस्केर गएपछिबाट त्यो मानिस शरीरमा मर्छ। आत्मिक तरिकाले आत्मिक तौरमा मर्नु भनेको पनि त्यही नै हो प्रियरो। किनभने जब यो मानिस शरीरमा मरेको छ भनेदेखि यो मानिसले शरीरमा गर्न रुचाएका कुराहरू, उसले पहिला पहिला खान मन गरेका कुराहरू, उसले लाउन मन गरेका लुगा फाटाहरू, उसले घुम्न जान मन परेका ठाउँहरूमा ऊ जान सक्दैन, किनभने उसको शरीरको मृत्यु भएको छ। उसको प्राण र आत्मा चाहिँ शरीरबाट छुटेको छ। अब आत्मिकी मृत्यु भन्ने कुरो पनि त्यही। जब आदम र हवाले परमेश्वरले भन्नुभएको थियो उत्पत्ति 2:17 परमेश्वरले भन्नुभएको थियो आदम र हवालाई उत्पत्ति 2:17, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनकि जुन दिन तैँले त्यो खानेछस् त निश्चय नै मर्नेछस्। अनि जब आदम र हवाले त्यो फल खायो, प्रभुले भन्नुभएको थियो त निश्चय नै मर्नेछस्। तर आदम र हवा शरीरमा मरेन, आदम र हवा शरीरमा मरेन, आदम र हवाको प्राण पनि मरेन, तर आदम र हवाको आत्मा चाहिँ परमेश्वरको आत्माले चाहिँ ठाउँ छोडेर गयो। यसै कारणले गर्दाखेरि आदम र हवाले आफ्नो अवस्था देख्न थाल्यो। जबसम्म उनीहरूको भित्र परमेश्वरको आत्मा थियो, उनीहरूले एकाले अर्कालाई, उनीहरू नाङ्गै थिए, तर पनि उनीहरूले एकाले अर्कालाई, उनीहरू एकाअर्कासँग लजाउँदैन कि, किनभने उनीहरू नाङ्गै भए तापनि उनीहरूको आँखाले एकाले अर्काको जीवनमा परमेश्वरको महिमा देख्दथे। तर जब उनीहरूले गरेको पापको कारणले गर्दाखेरि उनीहरूको जीवनबाट आत्मा हटेर जानुभयो। अनि आत्मा हटेर गएको कारणले गर्दाखेरि अब उनीहरूले परमेश्वरसँगको उनीहरूको सम्बन्ध तोडियो, परमेश्वरको स्वर्गसँगको सम्बन्ध तोडियो, परमेश्वरका कुराहरूमा उनीहरूको रुचि हटेर गयो। अनि आज संसारमा भएका मानिसहरू पनि आज त्यस्तै नै छन्। उनीहरूलाई परमेश्वरको बारेमा जति नै सुनाए तापनि उनीहरूलाई परमेश्वरको कुरोले कति पनि उनीहरूलाई हल्लाउन सक्दैन, किनभने उनीहरूको जीवनमा आत्मा भन्ने कुरो हराएको छ। यदि त्यो आत्मा उनीहरूको हृदयमा आयो भने कि उनीहरूले तपाईँ र मैले जस्तै परमेश्वरको खोजी गर्न सुरु गर्छन्। यसै कारणले गर्दाखेरि आदम र हवाले आत्मिक मृत्यु अनुभव गर्न परेको थियो। अनि जब आदम र हवाको जीवनमा आत्मिक मृत्यु भएपछिबाट त्यो खाली ठाउँमा चाहिँ पाप स्वभाव भन्ने कुरोले अब राज्य गर्न लाग्यो। पाप स्वभावले राज्य गर्न लाग्यो। अनि पाप स्वभावले कसरी शरीरलाई चलाउन लाग्यो। हामीले हेरेका थियौँ शरीरले भौतिक कुरासँग सम्बन्ध राख्दछ। पाँचवटा ज्ञानेन्द्रियद्वारा के के हो? आँखाले हेर्ने काम, कानले सुन्ने काम, नाकले सुँघ्ने काम, जिब्रोले चाख्ने काम, छाला हातले छाम्ने काम। जब आत्माको प्रभाव हटेर गयो, आत्माको काम हटेर गएपछिबाट हामी यहाँ देख्छौँ कि त्यो पाप स्वभावले अब शरीरलाई चलाउन लाग्यो। पाप स्वभावले शरीरलाई चलाउन लाग्यो। अनि शरीरले ती कुरा देख्न लागे, ती कुरा चाख्न लागे, ती कुरा पाप स्वभावले ती कुरा अनुभव गर्न लागे शरीरले। अनि शरीरले ती कुराहरूको जानकारी प्राणलाई दिन लाग्यो। अनि त्यति मात्र होइन, प्राणले पनि ती कुराहरू जीवनमा अनुभव गर्न लागे। अनि यसै कारण मानिसको जीवनमा अघि हामीले हेर्न लागेको थियो कसरी आदमको जीवनमा भित्र आत्मा, प्राण र शरीर। अब चाहिँ पाप स्वभावभित्र मानिसको जीवनमा पाप स्वभावभित्र शरीर, शरीरभित्र प्राण, अनि प्राण यसरी अब पाप स्वभावले मान्छेलाई चलाउन लाग्यो, पाप स्वभावले चलाउन लाग्यो। अनि अब परमेश्वरले यो कुरो देख्नुभएपछि परमेश्वरले के भन्नुहुन्छ भनेदेखि होइन, अब मानिसको जीवनमा पाप स्वभाव होइन, अब मानिसलाई आफूसँग मिलाप गराउनको लागि परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो। अनि येशू ख्रीष्टलाई पठाउनु भएको कारणले गर्दाखेरि आज कसरी प्रभु येशू ख्रीष्टलाई हामीले ग्रहण गरेको कारणले गर्दाखेरि आज हामीले नयाँ जन्मको अनुभव पाएका छौँ। हामीहरूको जीवनमा हामीले नयाँ परमेश्वरको काम हामीले अनुभव गर्न लागेका छौँ। नयाँ जन्मको बारेमा हामीले हेर्न लागेका थियौँ। नयाँ जन्म भनेको चाहिँ आत्मामा जन्मने कुरो। हामी यूहन्ना 3:4-8 हामी हेर्नेछौँ। यूहन्नाको सुसमाचार 3:4-8, यहाँ प्रभु येशू निकोदेमससँग कुरा गर्दै हुनुहुन्छ। अनि प्रभु येशूले निकोदेमसलाई भन्नुहुन्छ, येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नी आमाको कोखमा दोस्रोचोटि बसेर जन्मन सक्छ? येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनु पर्छ भन्दा अचम्म नमान। बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। प्रभु येशूले निकोदेमसलाई भन्न लाग्नुभएको कुरो चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्नलाई, परमेश्वरको राज्यमा प्रवेश गर्नलाई, अर्को भाषामा भनेको त्यो आत्मिकी आयाममा जिउनको लागि, आत्मिकी आयाममा जिउनको लागि मानिसले दोस्रो जन्म, उसले अर्को नयाँ जन्म उसले पाउन पर्छ। पहिलो जन्म त प्राकृतिक जन्म हो, पानीबाट जन्मने कुरो हो। हाम्रो शरीरलाई हेऱ्यो भने के झन् हाम्रो शरीरमा 70-75% पानी हुन्छ। त्यति मात्र होइन, पानीको कुरा गर्दाखेरि जब हामी आमाको गर्भमा थियौँ 9 महिनासम्म हामी पानीमा नै हाम्रो शरीरहरू बनिन लागेको थियो। पानी भन्ने कुरो हाम्रो शरीरमा पानी छ, अनि यसले चाहिँ एउटा प्राकृतिक जन्मलाई देखाउँछ, प्राकृतिक जन्मलाई देखाउँछ। तर प्रभु येशू भन्नुहुन्छ, प्राकृतिक जन्मले मात्रै हामीलाई आत्मिकी आयाममा परमेश्वरको राज्यभित्र प्रवेश गर्न हामी प्रवेश गर्न सक्दैनौँ। यसै कारण हामीलाई आत्माबाट जन्मन पर्छ। भनेको मतलब चाहिँ हाम्रो आत्मा, हामीमा आत्मा, ख्रीष्टको आत्मा हामीमा हुनपर्छ। अनि यसै कारण आज हामी जतिजनाले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेका छौँ, आज ख्रीष्टको आत्मा हामी भित्र हुनुहुन्छ। ख्रीष्टको आत्मा हाम्रो प्राणभित्र छ। आमेन। यो कुरो हामीले बिर्सनु भएन। अनि आज प्राण हामी भित्र भएको कारणले गर्दाखेरि आज हाम्रो शरीर चाहिँ आत्मिकी आयाममा जिउनको लागि तयार छ, किनकि हामीभित्र येशू प्रभु बास गर्नुहुन्छ। त्यो अदनको बगैँचामा आदम र हवाको त्यो पहिलो अवस्था जुन अवस्था थियो, आज त्यो अवस्थामा परमेश्वरले तपाईँ र मलाई ल्याउनु भएको छ। किनकि आज प्रभुको आत्मा तपाईँ र म भित्र, येशू प्रभु पवित्र आत्माद्वारा हामी भित्र बास गर्नुहुन्छ। आज प्रभु येशूले पवित्र आत्माद्वारा आफ्ना कुराहरू हामीलाई देखाउनुहुन्छ। प्रभु येशूले आफ्नो आत्माद्वारा, प्रभु पवित्र आत्माद्वारा हामीलाई उहाँको पुनरुत्थानको शक्ति अनुभव गराउनुहुन्छ। पवित्र आत्माद्वारा प्रभु येशूले हामीहरूको आँखा खोलिदिनुहुन्छ अनि रहस्यका कुराहरू प्रभु हामीलाई देखाउन लाग्नुभएको छ, किनकि प्रभु येशू आज हामी भित्र बास गर्नुहुन्छ। यो कुरो हामीले बिर्सनु भएन प्रियहरू। आज हामी मण्डलीमा हामी जतिजनाले नयाँ जन्म पाएका छौँ, हामीले भन्नुपर्छ कि येशू प्रभु म भित्र बास गर्नुहुन्छ। आज तपाईँले मैले हर बिहान उठेर परमेश्वरलाई धन्यवाद दिन पर्ने कारण, एउटा कारण चाहिँ त्यो, हामीले भन्नुपर्छ परमेश्वर पिता तपाईँलाई धन्यवाद, कारण तपाईँले ख्रीष्ट येशू पठाउनु भएको कारण आज ख्रीष्ट येशू मेरो जीवनमा म भित्र बास गर्नुहुन्छ। आमेन। यसकारण प्रियहरू, हामीलाई न त सरकारले, न त समाजले, न त सतावटले हामीलाई हल्लाउन पाउँछ, किनभने कि ख्रीष्ट येशू हामी भित्र बास गर्नुहुन्छ। भन्नुहोस्, येशू प्रभु म भित्र बास गर्नुहुन्छ। येशू प्रभु म भित्र बास गर्नुहुन्छ।
येशू प्रभु म भित्र बास गर्नुहुन्छ। अनि यसै कारण आज येशू प्रभु तपाईँ र मेरो हृदयभित्र बास गर्नुभएको कारणले गर्दाखेरि आज येशू प्रभुले हामीको हृदयमा पवित्र आत्माको शक्तिद्वारा उहाँले हामीहरूको प्राणलाई प्रभुले प्रभाव पार्न लाग्नुभएको छ। अनि त्यति मात्र होइन, त्यो प्राणले पनि अब हाम्रो शरीरलाई त्यही किसिमले चल्नको लागि प्रभाव पार्न लागेको छ। अब हामीहरू चाहिँ पापद्वारा होइन, परमेश्वरको आत्माद्वारा हामीहरू जिउन लागेका छौँ। तर यो हुँदाहुँदै पनि सुन्नुहोस् है, यसरी प्रभु येशू हाम्रो बिचमा हाम्रो जीवनमा हुनुभए तापनि प्रियहरू, अझै पनि हामी कतिजना अझै पनि हामी पाप स्वभावभित्र नै छौँ। पाप स्वभाव चाहिँ छँदैछ, पाप स्वभाव छँदैछ। यसै कारण परमेश्वरले के गर्नुभयो भनेदेखि परमेश्वरले हामीहरूलाई पानीको बप्तिस्माको कुरो प्रभुले हामीलाई दिनुभएको छ। पहिलो कुरो त परमेश्वरलाई ग्रहण गर्ने कुरो, आत्मामा जन्म लिने कुरो, नयाँ गरी जन्मने कुरो, परमेश्वरको आत्मालाई, प्रभु येशूलाई हाम्रो हृदयमा ग्रहण गर्ने कुरो हो। तर त्यो हुँदाहुँदै पनि अझै पनि हामीहरूको जीवनमा पाप स्वभाव भन्ने कुरो छँदैछ। अनि यो पाप स्वभावबाट छुटकारा दिनको लागि चाहिँ प्रभुले हामीहरूलाई पानीको बप्तिस्मा राखिदिनु भएको छ। रोमी 6 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ म पढ्न गइरहेको छु, 1 देखि 6 सम्म म पढ्छु, 7 सम्म म पढ्छु, 1 देखि 7 सम्म। अब के भनौँ, के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर पापमा लागिरहौँ त? त्यसो नहोस्। हामी जो पापको लागि मर्यौँ त कसरी हामी अझै त्यसमा जिउनु? के तिमीहरू जान्दैनौ हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी नै हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। यदि उहाँको मृत्युमा हामी उहाँसँग एकै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै हुनेछौँ। हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो, ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापको कमारा नहौँ, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। पानीको बप्तिस्मा प्रभुले हामीलाई दिनुभएको कारण चाहिँ किनभने कि प्रभु भन्नुहुन्छ, पावलले भन्नुहुन्छ कि अब हामीहरू चाहिँ ख्रीष्ट येशू हाम्रो हृदयमा भएपछिबाट अब हामी घरि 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 पाप गरिरहने जीवन हामीले जिउन हुँदैन। पाप गरिरहने जीवन हामीले जिउनु हुँदैन। परमेश्वरको अनुग्रह हाम्रो लागि प्रशस्त छ भनेर हामीले पाप गर्ने जीवन हामीले जिउनु हुँदैन, किनकि हामी पापको लागि मर्न पर्छ। हामी पापको लागि मर्न पर्छ। अनि कसरी मर्ने त? कसरी मर्ने त? आजभन्दा 2000 वर्ष अगाडि जसै येशू प्रभु क्रुसमा मर्नुभयो, आज तपाईँ र मैले आफैलाई ख्रीष्ट येशूमा देख्न सक्यौँ भनेदेखि आज हामीले पनि ख्रीष्ट येशूसँग आफै मरेको कुरो हामीहरू जान्न सक्दछौँ। म ख्रीष्ट येशूमा छु भनेदेखि म ख्रीष्ट येशूसँग क्रुसमा टाँगिएको छु। अनि यसको लागि चाहिँ पानीको बप्तिस्मा तपाईँ र मैले लिन पर्छ। अनि पानीको बप्तिस्मामा चाहिँ तपाईँ र म ख्रीष्ट येशूसँग मरेको चित्रण, ख्रीष्ट येशूसँग गाडिएको चित्र, अनि ख्रीष्ट येशूसँग बौरी उठेको चित्र। आज आत्मिकी आयाममा जिउने मानिसहरू तिनीहरू हुन् जुनहरू चाहिँ ख्रीष्ट येशूसँग क्रुसमा टाँगिएका छन् मात्र होइन, ख्रीष्ट येशूसँग गाडिएका छन् मात्र होइन, तर तिनीहरू ख्रीष्ट येशूसँग जिउनको लागि, बौरी उठाएको जीवन जिउनको लागि उनीहरू ख्रीष्ट येशूसँग बौरी उठेका छन्, बौरी उठेका छन्। रोमी 6:11 ले भन्दछ, यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लागि मरेको तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएको ठान्नुपर्छ, ठान्नुपर्छ। हामी मरेको मात्र होइन, तर हामी जीवित भएको। तर योभन्दा पहिला हामीले जान्न पर्ने कुरो 6 पदमा लेखिएको छ कि हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्य त उहाँसँग क्रुसमा टाँगिएको छ, टाँगियो। प्रियरो, अघि हामीले हेर्न लागेका थियौँ यो पाप स्वभाव, जुन पाप स्वभावले हामीलाई घेरिराखेको थियो, पाप गर्न बाध्य तुल्याएको थियो। पाप गर्नलाई तपाईँ र मलाई त्यसले लगाइराखेको, उस्काइराखेको थियो। आज तपाईँ र म, यदि तपाईँ र मैले पानीको बप्तिस्मा लिएका छौँ भनेदेखि प्रियहरू, आज त्यो पाप स्वभाव क्रुसमा टाँगिएको छ। त्यो पाप स्वभाव क्रुसमा टाँगिएको छ। यसै कारण हामीले भन्न लागेको छौँ, यो वर्ष हाम्रो लागि हेर्ने वर्ष हो, यो वर्ष हाम्रो लागि सुन्ने वर्ष हो, यो वर्ष हाम्रो लागि भन्ने बोल्ने वर्ष हो। आज प्रभुसँग हामीले प्रार्थना गर्न पर्यो, प्रभु मेरो हृदयको आँखालाई चहकिलो गराइदिनुहोस् ताकि मैले यो कुरो देख्न सकु कि जब मैले पानीको बप्तिस्मा लिएँ, जुन पाप स्वभावले मलाई यतिका वर्षसम्म बाँधेर राखेको थियो, चलाइराखेको थियो, त्यो पाप स्वभाव आज क्रुसमा टाँगिएको छ। आज मेरो शरीर, आज मेरो प्राण पाप स्वभावको अधीनमा छैन। आमेन। आज पाप स्वभावको अधीनमा छैन, त्यो पाप स्वभाव क्रुसमा टाँगिएको छ। तपाईँ र मैले यो कुरो खालि तपाईँ र मैले ख्रीष्ट येशू म भित्र हुनुहुन्छ भन्ने कुरो मात्रै जान्ने कुरो होइन। तपाईँ र मैले, हामी जतिजनाले पानीको बप्तिस्मा लिएका छौँ, हामीले यो कुरो पनि जान्नपर्छ कि आज तपाईँ र मेरो पाप स्वभाव क्रुसमा टाँगिएको छ। अनि यस कारण गर्दा कि आज यहाँ लेखेको छ रोमी 8:12, रोमी 8:12, यसैले त भाइ हो, पाप स्वभाव अनुसार जिउनलाई हामी पाप स्वभावप्रति बाध्य छैनौँ। तपाईँ र म पाप स्वभाव अनुसार जिउनलाई तपाईँ र म बाध्य छैनौँ भनेको मतलब तपाईँ र मैले पाप गरिरहन पर्दैन। तपाईँ र मैले पाप गरिरहन पर्दैन, किनभने कि त्यो जुन पाप गर्ने स्वभाव थियो, त्यो स्वभाव क्रुसमा टाँगिसकेको छ। आमेन। यो कुरो तपाईँ र मैले देख्न पर्यो। तर पनि आज तपाईँ र म भित्र पवित्र परमेश्वर प्रभु यीशु हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, परमेश्वर तपाईँ र म भित्र हुनुहुन्छ, र पनि तपाईँ र म पाप गरिरहन्छौँ। रोमी 7 अध्यायमा पावलले भन्छ, हाय म कस्तो दुखी मानिस, किनभनेदेखि जुन काम म गर्दिनँ त्यही काम म गर्छु, जो कुरो म गर्दिनँ भन्छु त्यही कुरो म गर्छु, जुन कुरो म गर्छु त्यो कुरो म गर्दिनँ। अनि पावलले भन्दछ त्यो म होइन, तर त्यो म भित्र बास गर्ने पाप हो, त्यो म भित्र बास गर्ने पाप हो, त्यो म भित्र बास गर्ने पाप हो। पाप स्वभाव त क्रुसमा टाँगिएको छ। हाम्रो शरीर पाप स्वभावको बन्धनबाट मुक्त भएको छ, तर यो हाम्रो प्राण चाहिँ अझै पनि पापको अधीनमा नै छ। किनभने कि प्रियहरू, हामी त्यो अवस्थामा जब हामी जिउन लागेका थियौँ, जब हामी त्यो अवस्थामा जिउन लागेका कि हाम्रो पाप स्वभावले शरीरलाई, शरीरले हाम्रो प्राणलाई कतिवटा कुरो गर्नलाई, कतिवटा कुरो चाख्नलाई, कतिवटा कुरो व्यवहारमा त्यस्ता खालका कुराहरू गर्नलाई बाध्य गरेको थियो। अनि आज हाम्रो प्राण, हामीभित्रको प्राण चाहिँ, त्यो प्राणले अझै पनि पाप बोकिराखेको छ। हाम्रो आत्मा त बाँचेको छ, हाम्रो प्राण चाहिँ पुराना कुराहरूले अझै त्यो कुरोले त्यो कुरोलाई पापका कुराहरूले हाम्रो प्राणलाई चलाइराखेको छ। म गर्दिनँ भन्छु र पनि म गर्छु। किन? किनभने कि आज यो पाप अझै प्राणभित्र छ। अनि यसै कारण प्रभुले यो कुरो देखाउन चाहनुहुन्छ कि अब हामीले त्यो अवस्थामा अब हामीले हाम्रो प्राणको मुक्तिको लागि तपाईँ र मैले केही गर्न पर्यो। प्राणको मुक्तिको लागि तपाईँ र मैले केही गर्न पर्यो। अनि प्रभुले दिनुभएको कुरो चाहिँ क्रुसको शक्तिलाई तपाईँ र मैले बुझ्न परेको छ। क्रुसको शक्तिलाई तपाईँ र मैले बुझ्न परेको छ। क्रुस चाहिँ खालि प्रभु येशू ख्रीष्टलाई झुन्ड्याउनको लागि चलाइएको त्यो काठको क्रुस मात्रै होइन, त्यो क्रुसको अर्थ तपाईँ र मैले बुझ्न परेको छ। क्रुसको शक्ति तपाईँ र मैले बुझ्न परेको छ। हामी जतिजनाले पानीको बप्तिस्मा पाएका छौँ आज, यसै कारण हामी मण्डलीमा भनिरहेको छौँ, यदि तपाईँले पानीको बप्तिस्मा लिनुभएको छैन भने कि पानीको बप्तिस्माको कदम चाल्नुहोस्, किनकि तपाईँले ठुलो कुरो गुमाइराख्नु भएको छ। तपाईँ पानीको बप्तिस्मा नलिकन तपाईँले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेर मात्र तपाईँ त्यो आत्मिकी आयममा जिउन सक्नुहुन्न, किनकि त्यो आत्मिकी आयममा जिउनको लागि तपाईँ र म पापबाट स्वतन्त्र भएको हुनुपर्छ। पापबाट स्वतन्त्र हुनको लागि तपाईँ र मले आफैलाई ख्रीष्ट येशूसँग क्रुसमा टाँगिएको त्यो कुरो तपाईँले मैले देख्नपर्छ। तपाईँलाई मैले पानीको बप्तिस्मा लिनपर्छ। तपाईँलाई मैले हाम्रो पाप स्वभावलाई क्रुसमा टाँगिएको देख्न सक्नुपर्छ। त्यति मात्र होइन, क्रुसको शक्तिलाई बुझ्नुपर्छ। पहिला कोरिन्थी 1:18 लेखिएको छ। पहिला कोरिन्थी 1:18 किनकि क्रुसको सन्देश नष्ट भइरहेकाहरूका निम्ति मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूका निम्ति परमेश्वरको शक्ति हो। क्रुसको सन्देश चाहिँ नष्ट भइरहेका मानिसहरूको लागि चाहिँ मूर्खता हो, तर हामी उद्धार पाइरहेका भन्दाखेरि चाहिँ हामी जतिजनाको प्राणमा अब हामीले उद्धार पाउन लागेका छौँ, अब हाम्रो प्राण चाहिँ पापको शक्तिबाट अब त्यो प्राणले छुटकारा पाउन लागेको छ। हाम्रो लागि चाहिँ क्रुस चाहिँ परमेश्वरको शक्ति हो। आमेन। परमेश्वरको शक्ति हो। आमेन। हामी कतिजना स्कुलमा पढ्दाखेरि हामीले साइन्समा, विज्ञानको विषयमा हामीले गुरुत्व आकर्षणको बारेमा हामीले सिक्यौँ। गुरुत्व आकर्षण भनेको चाहिँ पृथ्वीमा एउटा यस्तो खालको शक्ति छ, त्यो शक्ति अरू चन्द्रमामा त्यो छैन, खालि पृथ्वीमा मात्रै छ। अनि आज त्यो गुरुत्व आकर्षणको शक्तिको कारणले गर्दाखेरि सबै कुरो हावामा रहँदैन, सबै कुरो तल खस्छ। यो लुगा तल खस्छ, यो पैसा तल खस्छ। 20 रुपियाँ त अलिकति महँगो भएर होला, 5 रुपियाँ अलिक सस्तो, त्यो पनि रहँदैन, तलै खस्छ। यो सबैभन्दा हल्का कपास, यो त ठुलो भएर होला, यो सानो कपास, सबै कुरो तल खस्छ। किन? किनभने कि यो पृथ्वीमा गुरुत्व आकर्षण भन्ने शक्ति छ, जसले चाहिँ सबै कुरोलाई माथि हावामा उड्न दिँदैन, सबैलाई तल तान्छ, सबैलाई तल तान्छ, सबैलाई तल तान्छ। आज हाम्रो जीवनमा पनि प्रियहरू, आज हाम्रो प्राणमा पनि पाप भन्ने कुरो चाहिँ गुरुत्व आकर्षण जस्तै छ। अनि त्यो गुरुत्व आकर्षणले तपाईँ र मलाई पाप गर्न लगाउँछ। है, म खाँदिनँ, म खाँदिनँ, म खाँदिनँ, म खाँदै खाँदिनँ, म खाँदै खाँदिनँ, खाँदै खाँदिनँ भन्छ, थुइया खाइहाल्यो भन्छ। म हेर्दिनँ, म हेर्दिनँ, म हेर्दिनँ, हेर्दिनँ, हेर्दिनँ भन्छ, तर यसो गरेर हेरिराखेको हुन्छ। है, मैले अस्ति पनि भनेको थिएँ नि, सराप दिनलाई गर्छ। है, यो प्राण, किनकि पापको दिनमा गर्छ, प्राणले चाहिँ हामीलाई म जे गर्दिनँ भन्छ त्यही कुरो गर्न लाउँछ। म खाँदिनँ, म खाँदिनँ, म खाँदिनँ भन्छ, खाएपछि थुइया खाइहाल्छ, अब भोलिदेखि खाँदिनँ भन्छ। है, प्राण, किनकि हाम्रो प्राण पनि त्यो गुरुत्व आकर्षण चाहिँ पापको शक्तिको मुनि छ। तर प्रिय, साइन्सले अर्को एउटा ल नियम पत्ता लगाएको छ, जसलाई चाहिँ एरोडाइनामिकको नियम भनिन्छ। एरोडाइनामिकको नियमले चाहिँ आज कसरी ठुला ठुला हवाईजहाजहरूलाई आकाशमाथि उडाइराखेको छ। आज ठुला ठुला हवाईजहाजहरू आकाशमाथि उडिराखेको छ। 800 मान्छेहरू बोकेर उड्ने हवाईजहाज पनि छ। 800 मान्छेहरू राखेर है। डबल डेकर अहिले आएको छ। डबल डेकर कति हो? 380 ए के भन्छ त्यसलाई, डबल डेकर, माथि र तल मान्छेहरू राख्ने पनि आएको छ। त्यो त्यति ठुलो ठुलो हवाईजहाजहरू उडिराखेको छ। त्यो उडेको कारण किन भनेदेखि प्रिय हो, त्यो ल अफ ग्राभिटीको शक्तिभन्दा ल अफ एरोडाइनामिक चाहिँ अझ, एरोडाइनामिकको नियम चाहिँ अझ शक्तिशाली भयो। अब यो ल अफ ग्राभिटी अनुसार चाहिँ यो तल खस्न पनि, तर मेरो हात अझ त्यो ल अफ ग्राभिटीभन्दा मेरो हात चाहिँ अझ बलियो भयो। यस कारणले जब म यहाँ राखेपछि यो बाइबल तल खस्दैन। आज एरोडाइनामिकको नियमले ठुला ठुला हवाईजहाजहरू आकाशमा उडिराखेको छ। ल अफ ग्राभिटी नभएर होइन, छ, तर पनि ल अफ ग्राभिटीभन्दा एरोडाइनामिकको ल अझ ठुलो भयो। आज तपाईँ र मेरो जीवनमा पापको शक्ति, पापको शक्ति, पापको शक्ति भन्ने कुरो ठुलो छ, तर पनि क्रुसको शक्ति पापको शक्तिभन्दा ठुलो छ। आमेन। पापको शक्तिभन्दा क्रुसको शक्ति, जसरी त्यो ठुलो जहाजलाई गुरुत्व आकर्षणको शक्ति हुँदा हुँदै त्यो तल खस्न दिँदैन ल अफ एरोडाइनामिकले।
आज तपाईँ मेरो पाप गर्ने जीवनलाई, पाप गर्ने इच्छालाई, पाप गर्ने विचारलाई, पाप गर्ने स्वभावलाई हो आज क्रुसको नियमले, क्रुसको शक्तिले माथि थामिराख्छ। अनि आज प्रभुले तपाईँ र मलाई त्यो जीवन जिउनको लागि बोलाउनु भएको छ। तपाईँ र मेरो जीवन चाहिँ सधैँ यसो गरिबसेको चाहिँ थुइया भनेर के भयो, खै के भयो, के भयो, थुइया। अनि के भयो, होइन गर्दिनँ भनेको थिएँ, फेरि त्यही काम गरेको छु, त्यही भएर यसो गरेर बसेको नि। के भयो, खाँदिनँ भनेको थिएँ, त्यही कुरा खाएछु, के गर्नु, सक्दिनँ। आज हामी किन त्यस्तो जीवन जिरहेका छौँ? किन हामीलाई बुझेका छैनौँ कि आज पापको नियमभन्दा क्रुसको शक्ति ठुलो छ। आमेन, ठुलो छ। अब यो क्रुसको शक्ति भन्ने कुरो प्रियहरू हामीले हेर्नु भने कि प्रभु येशूले भन्नुभयो पत्रुसलाई, जब पत्रुसलाई चेलालाई प्रभुले सोध्नुभएको थियो मानिसहरूले मेरो बारेमा के भन्छन्, अनि मानिसहरू उनीहरूले अगमवक्ताहरू भन्छन्, एलियाहरू भन्छन् भनेर। अनि प्रभुले सोध्नुभएको थियो चेला तिमीले के भन्छौ भनेर प्रभुले भन्नुभएको थियो, पत्रुसले भनेको थियो प्रभुलाई तपाईँ जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। त्यो कुरो भनिसकेपछिबाट प्रभु येशूले प्रभुले भन्नुभएको कुरो चाहिँ यदि कोही मेरो पछि आउने इच्छा गर्दछ भने त्यसले आफैलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाओस्। आफैलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाओस्। कतिले भन्छन् यो मत्ती 16:24 छ, मत्ती 16:24 छ, मत्ती 16:24। कतिले भन्छन् क्रुस उठाउनु भनेको चाहिँ ख्रीष्टको निम्ति दुःख कष्ट, ख्रीष्टको निम्ति दुःख कष्ट उठाउनु हो भनिकन भन्छन्। क्रुस उठाउनु भनेको चाहिँ कतिले भन्छन् दुःख कष्ट उठाउनु। तर प्रियहरू क्रुस उठाउनु भनेको चाहिँ प्रियहरू दुःख कष्ट उठाउने होइन, त्यो पनि हुन सक्छ। तर प्रभुले भन्नुभएको कुरो चाहिँ प्रभु येशू ख्रीष्टले आफैलाई इन्कार गर्ने कुरो चाहिँ क्रुस उठाउनु हो। क्रुस उठाउनु भनेको चाहिँ आफैलाई इन्कार गर्ने। प्रभुले क्रुस उठाउनुभन्दा अगाडि प्रभुले गेत्सेमनीको बगैँचामा प्रभुले पितासँग प्रार्थना गर्नुहुँदाखेरि भन्नुभएको कुरो थियो, हुन सक्छ भने कि पिता यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस्। मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस्। आज तपाईँ र मेरो प्राणले पापको शक्तिबाट छुटकारा पाउनु भने कि तपाईँ र मैले आफ्नो क्रुस उठाउन सिक्न पर्छ, क्रुस उठाउन सिक्न पर्छ। भनेको मतलब तपाईँ र मैले आफूलाई इन्कार गर्न सिक्न पर्छ, तर परमेश्वरको कुरालाई स्वीकार गर्न सिक्न पर्छ। आज प्राण भन्ने कुरो हामीले हेर्न लागेको थियो। प्राण भन्ने कुरोमा तीनवटा कुराहरू छन्। प्राणमा तीनवटा कुराहरू छन्। के के होला? प्राणमा के के छ? के हो यो? विचार। प्राणमा विचार छ, प्राणमा विचार छ। अनि अर्को के हो? भावना छ, भावना। अनि इच्छा छ प्राणमा। अनि आज तपाईँ र मेरो प्राणले पापबाट छुटकारा पाउनु हो भने कि पापको शक्तिबाट छुटकारा पाउनु हो भने कि आज प्रियहरू तपाईँ र मैले हाम्रो विचारमा ख्रीष्टको विचार ल्याउन सक्नुपर्छ, हाम्रो भावनामा ख्रीष्टको भावना ल्याउन सक्नुपर्छ, हाम्रो इच्छामा ख्रीष्टको इच्छालाई हामीले जिउन दिन सक्नुपर्छ। त्यो नै हो क्रुस उठाउनु भनेको, आफ्नो इच्छालाई त्याग्ने। मेरो प्रभु येशूले प्रार्थना गर्नुभयो जस्तो नि, मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस्। आज तपाईँ र मेरो प्रार्थना, यदि तपाईँ र मैले त्यस किसिमले प्रार्थना गर्न लाग्यौँ भनेदेखि प्रियहरू, तपाईँ र म आत्मिकी आयममा जिउन सक्छौँ। र आज प्रियहरू, हाम्रो इच्छा, विचार र भावनाहरू एकदमै हाम्रो जीवनमा प्रबल भइराखेको छ। अनि यसै कारण नै हामीले त्यो जीवन जिउन सकिराखेका छैनौँ। प्राण कसरी रोमी 12:1 रोमी 12:2 भनिएको छ कि रोमी 12:2 हामीले हाम्रो मनलाई परिवर्तन गर्ने कुरो। प्रेरित रोमी 12:2 यसकारण संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो सो तिमीहरूले जान्न सक। आज तपाईँ र मलाई चाहिएको चाहिँ तपाईँ र म संसारको चालमा होइन, तर परमेश्वर आफ्नो मनको परिवर्तनद्वारा परमेश्वरको इच्छा बुझ्ने मानिस हुनुपर्छ। अनि कसरी हामी हुन सक्छौँ? जब हामीले क्रुस उठाउन सिक्छौँ। क्रुसको कारणले गर्दाखेरि क्रुस आफूलाई इन्कार गर्ने कुरो तपाईँ र मैले जब हामी गर्न लाग्छौँ, त्यो जीवन जिउन लाग्छौँ, तब हामी पापबाट छुटकारा पाउन सक्छौँ। यस कारणले कि तपाईँ र मैले त्यो जीवन जिउन पर्यो। अघि भने म खाँदिनँ, म खाँदिनँ भनेपछि एउटा खाँदिनँ भनेपछि ती बस्ने होइन, म खाँदिनँ भनेपछि तपाईँ र म त्यो ठाउँबाट निस्कन पर्यो। तर आज के भन्छ, म खाँदिनँ भनिरहेको छ, म खाँदिनँ, म खाँदिनँ, म खाँदै खान्न, खाइराखेको छ। किन हामीले आफूले इन्कार गरेका छ। म जाँदिनँ, म जाँदिनँ चाहिँ भनिराखेको छ, बिस्तारै चाहिँ चलिराखेको छ। अब हामी के गर्नु पर्यो? जाँदिनँ भनेपछि हामी आफूलाई इन्कार गर्नु पर्यो। म जाँदिनँ भने म जाँदै जाँदिनँ भने हामी अर्कोतिर जान पर्यो। म हेर्दिनँ भनेपछि म हेर्दिनँ, आँखा बन्द गर्न पर्यो है। म बोल्दिनँ भनेपछि नबोल्नको लागि मुख बन्द गर्नु पर्यो। इन्कार गर्न सिक्न पर्यो। अनि जब हामी यस किसिमले इन्कार गर्न सक्छौँ प्रियहरू, तब हामीहरू त्यो प्राणलाई पनि हामीले प्राणमाथि हामी जय पाउन सक्छौँ। मत्ती 7:24-27 प्रभु येशू ख्रीष्टले दुईवटा घरको बारेमा बताउनु भएको छ। कसैले सम्झाउनुहुन्छ दुईवटा घर जगको बारेमा? कस्तो घर? चट्टानमाथि बनाएको घर र बालुवामाथि बनाएको घर। यहाँ घर बनाएको छ, तर यो मान्छेले घर बनाउँदा के गरेको छ भने कि खालि उसले अलिकति मात्रै खनेर जग हालेको छ, अनि त्यो पनि उसले बालुवामाथि बनाएको छ। यो चट्टान। अनि बाइबलमा लेखेको छ यस्तो घर चाहिँ के हुन्छ? के हुन्छ? पानी पर्छ, बलाउँछ, अनि यो घर के हुन्छ? तपाईँले सम्झिनु भएको छ त्यो प्रभु येशूले दिनुभएको उदाहरण, त्यो घर भत्कन्छ। अनि हामीले याद गर्नुपर्ने कुरो चाहिँ यो हो कि यो बालुवा भनेको चाहिँ हाम्रो विचार, हाम्रो भावना, किनकि यो यति हल्का छ, बालुवा जस्तै छ। हाम्रो विचारहरू, हामी आज एउटा विचार गर्छौँ, कसैले अर्को कुरो भन्यो भने कि अनि हामी त्यतैतिर जान्छौँ।
है। यस्तो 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 टुथपेस्टले दाँत माझ्यो भने कि सेतो हुन्छ अरे भन्यो भने कि जतिवटा टुथपेस्ट भने उतिवटा किनेर हामी दाँत माझ्छौँ है। हाम्रो विचार त्यस्तो छ। झन् हामी जस्तो मोटोहरूलाई त यस्तो खायो भने कि यस्तो खायो भने कि जिउ घट्छ अरे, कागती पानी खान पर्छ अरे। हो, कागती पानी मात्रै होइन, कागतीको बोक्रा काटेर उसिनेर खान पर्छ अरे, खाएकै छ है। विचारहरू एउटाले एउटा भन्छ त्यतै जान्छ, अर्कोले अर्को भन्छ उतै जान्छ, बालुवा जस्तै छ। भावना पनि त्यस्तो, कति राम्री भनेदेखि गर्छ, कति नराम्री भने गर्छ है। हाम्रो भावना पनि एउटा शब्दले एकदमै खुसी बनाउने माथि, एउटा शब्द भन्ने तलतिर थेसारिन्छ है। हाम्रो भावना पनि एकदमै हल्का छ। अनि आज प्रियहरू, तपाईँ र म, तपाईँ र मेरो जीवनमा पनि आज यहाँ देखेको छ कि परमेश्वरको आज्ञा पालन गर्ने कुरो, आफूलाई इन्कार गर्ने कुरोमा तपाईँ र मैले त्यो पाठ हामीले सिकिराखेका छैनौँ। परमेश्वरको आज्ञा पालन गर्ने कुरो, प्रभुको आज्ञाले यो गर भन्नुहुन्छ, हामीले त्यो गरिराखेका छैनौँ, त्यो नगर भन्नुहुन्छ, हामी त्यही कुरो गरिराखेका छौँ। यस कारण आज हाम्रो विचार र भावना चाहिँ एकदमै त्यस किसिमले मान्छेले भनेको बात अनुसार चलिराखेको छ। तर आज प्रभु भन्नुहुन्छ कि हाम्रो क्रिस्चियन जीवन चाहिँ कस्तो हुनुपर्ने रे? परमेश्वरको आज्ञा पालन गर्ने चाहिँ जीवन चाहिँ कस्तो हो? जसको जग चाहिँ कहाँसम्म हुन्छ? चट्टानमाथि अडेको हुन्छ। यसै कारणले गर्दाखेरि आज हाम्रो घर जब हामी बनाउँछौँ, क्रिस्चियन जगमा हामीले घर बनाउन लागेका छौँ भनेदेखि आज हाम्रो जग चाहिँ तलसम्म हुन पर्यो, चट्टानमा, खालि बालुवा मात्रै होइन। अनि यो तल्लो भाग चाहिँ स्वतन्त्र इच्छा हो, स्वतन्त्र इच्छा। आज तपाईँ र मैले हाम्रो स्वतन्त्र इच्छालाई प्रभुको खातिर तपाईँ र मैले इन्कार गर्न सिक्न पर्छ। प्रभुको आज्ञा पालन गर्नको लागि तपाईँ र मैले इन्कार गर्न सिक्न पर्छ। आज यो हाम्रो प्राण चाहिँ यस्तो किसिमले, हाम्रो प्राण चाहिँ यो स्वतन्त्र इच्छाले यस्तो किसिमले जकडिएको छ। अस्ति केही महिना अगाडि म गङ्गोबुमा गएको थिएँ, गङ्गोबु चर्चमा। अनि एउटा सानो नानीलाई लिएर आएको थिएँ आमा र बाबाले। अनि बडालाई जय मसीह गर, बडालाई जय मसीह गर भन्दा त्यो सानो नानी बोल्दा पनि नबोल्ने होला, 1 वर्ष 1.5 वर्षको नानी होला, त्यसले ए मलाई त यसो पनि गरेन, के गरेको? त्यो 1.5 वर्षको नानीले, 1 वर्ष 1.5 वर्षको नानीले उसको स्वतन्त्र इच्छा चलायो। बाबा आमाले गर भन्दा उसले गरे गर्दिनँ भनेको। आज हेर्नुहोस् त, तपाईँ र म यो उमेरसम्म पुगेका छौँ। आज तपाईँ र म पनि त्यो सानो उमेरदेखि गर्ने मान्छे अहिले पनि गरिराखेका छौँ। अब त्यस्तो मान्छे त्यो कुरो तोडिएन भनेदेखि पापले तपाईँ र मलाई सधैँ समाति नै रहन्छ। परमेश्वरको आज्ञा तपाईँ र मैले पालन गर्न सक्दैनौँ। यस कारण परमेश्वरको आज्ञा पालन गर्नलाई तपाईँ र मैले एक एकवटा हाम्रा ती स्वतन्त्र इच्छालाई प्रभुको खातिर तपाईँ र मैले तोड्न सिक्नुपर्छ। प्रभुलाई भन्नुपर्छ, प्रभु त्यो क्रुसको शक्तिमा प्रभु मलाई दिनुहोस्, ताकि प्रभु म मेरो इच्छा होइन तपाईँको इच्छा मेरो जीवनमा पुरा भएको देख्न चाहन्छु। आमेन, आमेन। अनि जब प्रियहरू तपाईँ र म यस किसिमले जिउन लाग्छौँ प्रियहरू, तब हामीहरू आत्मिकी आयममा जिउन लाग्छौँ। एउटा रमाइलो कुरो चाहिँ प्रियहरू, अब यो स्वतन्त्र इच्छा तोड्नलाई चाहिँ प्रभुले तपाईँ र मेरो लागि मानिसहरू राखिदिनु भएको छ। श्रीमानहरू, तपाईँको श्रीमतीहरू चाहिँ त्यो तपाईँलाई तपाईँको स्वतन्त्र इच्छा तोड्नेहरू चाहिँ उनीहरू हो। के काम गर्नु पर्यो भने कि त राजा यसो गरिदिनुहोस् न, बुवा यसो गरिदिनुहोस् न भन्छ। अनि उता बुवा चाहिँ के भन्छ भने आफैले गर्नु नि, मलाई किन भनिरहेको है, आफैले गर्नु नि, मलाई किन भनिरहेको, आफू पनि गर्नु सक्छ त। हामी धेरै श्रीमानहरूको मनमा त्यो कुरो आउँछ। श्रीमतीले केही कुरो गर्यो भन्यो भनेदेखि हामी, किनकि हाम्रो स्वतन्त्र इच्छा हामीले जनाउ गराउँछ, म गर्दिनँ त्यसले गरोस्, मनभित्र हुन्छ। तर के गर्नु र, बिहा गरेको छौँ, त्यो भयो भनेदेखि त फेरि भरे आगो लाग्ला, यस कारण त फेरि वनभित्र गर्दिनँ भने पनि बिस्तारै गएर गर्नुपर्छ। श्रीमानहरू गरिराखेकै छौँ, के गरिरहेका छौँ? स्वतन्त्र इच्छालाई तोडिराखेकै छौँ। प्रभुले धन्यवाद। दिदीबहिनी पनि कम हुनुहुन्न। श्रीमानले केही भन्दाखेरि किनकि त्यो सानोदेखि नै गर्न मन सिकेकोहरूले अहिले पनि यहीँ यहीँ गर्छ। आमा बाबु र छोराछोरी, छोरी पढ्न जहाँ आउनु लागि पढ्न, पढेर के भएको छ र, को पास भएको छ र, फेल भयो भने ब्याक पेपर दिइहाल्छु नि, ब्याक पेपर पो दिन्छु रे। है छोरी, छोरा भरे छिट्टो घर आइज है भन्दाखेरि घर आए पुगिहाल्यो नि, छिटो न ढिलो आउँछु नि। देख्नुहुन्छ, हामीहरू आफ्नै इच्छामा जिउन चाहने मानिसहरू छौँ, आफ्नै इच्छामा। अनि यसै कारणले गर्दाखेरि आज हामीले हाम्रो इच्छा नछोडेको कारणले गर्दाखेरि पापले ढिस्यौँ गर्छ, डङ्ग लडिहाल्छ, पापले ढिस्यौँ गर्छ, डङ्ग लडिहाल्छ, यो घर भत्किहाल्छ। तर हामीले आफूलाई इन्कार गर्न सिकेका छौँ, ख्रिस्टको लागि हामी जिउन सिकेका छौँ भनेदेखि हो एक दुईचोटि ढल्छौँ होला, तर हामी अझै हामीले गहिराइमा हामीले जरा गाडेका छौँ, हाम्रो जग हामीले बसालेका छौँ भनेदेखि ख्रिस्टको वचनमा हामी जिउन सिकेका छौँ भनेदेखि शैतानले ढिस्यौँ मात्रै होइन, बारूद ल्याएर ढ्वाङ्ग गर्दाखेरि पनि केही हुँदैन। हालेलुया। आत्मिकी आयाममा जिउनु भनेको यसै कारण प्रियहरू यो हो। यसकारण तपाईँ र मैले प्रभु यीशुलाई ग्रहण गरेको कुरोले मात्र होइन, पानीको बप्तिस्माद्वारा तपाईँ र मेरो पाप स्वभावलाई क्रुसमा टाङ्ने कुरो, शरीर स्वतन्त्र हुने कुरो त्यति मात्र होइन, आत्मालाई माफ गर्नुहोस्, प्राणलाई स्वतन्त्र गर्नलाई स्वतन्त्र इच्छालाई त्यागेर ख्रिस्टको इच्छालाई कदर गर्ने कुरो हामीले गऱ्यौँ भनेदेखि प्रियहरू हो, हामी त्यो आत्मिकी आयममा जिउन सक्छौँ। अबको समयमा हाम्रो लागि कस्तो समय हुन्छ हामीलाई थाहा छैन, तर पनि जब हामी ख्रिस्टमा जरा गाडेका छौँ, ख्रिस्टको वचन अनुसार जिउँछौँ भनेदेखि ख्रिस्ट प्रभु हाम्रो पक्षमा हुनुहुन्छ भनेदेखि कसैले हामीलाई केही गर्न सक्दैन। आमेन। आउनुहोस् हामी प्रभुको चरणमा जाउँ, प्रभुलाई भनौँ, प्रभु तपाईँलाई धन्यवाद, ओ प्रभु तपाईँलाई धन्यवाद, ओ प्रभु तपाईँलाई धन्यवाद। हामी जतिजनाले प्रभु यीशुलाई ग्रहण गरेका छौँ हामी प्रभुलाई भनौँ धन्यवाद प्रभु, धन्यवाद प्रभु, तपाईँले मेरो जीवनमा काम गर्नुभएको छ। Hallelujah, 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 hallelujah. शदरल हरल मरल मरलन्दोरल होरल मकशिदेरी अरल मरलमा रिबिरी अरल मरलन्देरी अरल मरल मरल होरल मरल मरलमा हालेलुया रबा कशिदिरी अरल मरल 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 मरलमा रिबिरी अरल मरलन्दरी अरल मरल मोरल होरल मरल मरलमा शिदिरी अरल मरलन्दरी अरल मरल मरल मरलमा ओरो होरो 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 बरा बरा शिबिरी अनल मरल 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 मरलमा। हालेलुया, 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 हालेलुया। प्रभुलाई भनौँ, प्रभु तपाईँको क्रुसको शक्ति मलाई थाहा गर्नलाई अनुग्रह गर्नुहोस्, क्रुसको शक्ति मलाई थाहा गर्नलाई अनुग्रह गर्नुहोस् प्रभु। मैले आफूलाई इन्कार गर्न सकौँ, तपाईँको खातिरमा आफूलाई इन्कार गर्न सकौँ, म तपाईँको वचनको आज्ञा पालन गर्ने हुन सकौँ प्रभु। हालेलुया। मेरो स्वतन्त्र इच्छामा म जिउने होइन, अब मेरो स्वतन्त्र इच्छामा होइन, तपाईँको इच्छामा म जिउन चाहन्छु प्रभु। तपाईँले मलाई सिकाउनुहोस् प्रभु। Hallelujah, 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 hallelujah. धन्यवाद प्रभु, धन्यवाद प्रभु, धन्यवाद, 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 धन्यवाद। हामी त्यो कोरस गाउँ, प्रभु म आउँछु मेरो हृदय, पहिलो पद र हामीहरू कोरस हामी गाउनेछौँ। प्रभु म आउँछु मेरो हृदय परिवर्तन गर्नुहोस् तपाईँको यो अनुग्रहले। प्रभु जान्दछु मलाई उडाउनुहोस्, मलाई उडाउनुहोस् तपाईँको आत्माले यो प्रेमको शक्तिमा। साँच्चै नै प्रभु,